आन्तरिक राजस्व कार्यालयबाट छापामारी गरी 5 लाख रुपियाँ सहित उहाँलाई चाहिँ समात्नु भएको छ र उहाँले लगिराख्नु भएको छ। तपाईँहरू हेरिराख्नु भएको छ, को कहाँबाट हेरिराख्नु भएको छ, कृपया आफ्नो राय विचार कमेन्ट बक्समा राख्नुहोला।
यहाँ त भ्रष्टाचारको आर्जनको रकम त तपाईँको नाममा मेरो नाममा त हुँदै हुन्न नि, अन्यको नाममा हुन्छ नि।
कति पैसा छ?
आफ्नै देशका नागरिकलाई विदेशी बनाएर बेच्ने देश कुन हो भनेर सोध्यो भने ठ्याक्कै चाहिँ नि सबैले एउटै जवाब दिन्छन्। जसो गरी तपाईहरूलाई हिजो जनताले टेबुल ठोकेर स्वागत गरे गणतान्त्रिक मुलुकमा राजालाई फ्याँकेर, त्यसै गरेर तपाईहरूकै क्रियाकलापको कारणले गर्दा भोलिका दिनमा राजाले नै संसद मार्फत यो देशमा राष्ट्राध्यक्षको रूपमा चाहिँ नि श्रीपेच लगाउने अवसर जनताले जुराइदियो भने तपाईँले के गर्नुहुन्छ? समयले कुनै पनि कुरा माग गर्छ, ढिलो चाँडो हो। हिजोका दिनमा राष्ट्र संस्था समयको लागि आवश्यक थिएन, समयले राष्ट्र संस्था पनि यो देशमा अपरिहार्य भइसक्यो।
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी।
काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अब नेपाल म आउन चाहन्छु आफ्नो चाहिँ भूमिमा, तर मलाई नेपाल आउँदाखेरिमा चाहिँ धरपकड गर्ने काम नहोस्, म माथि चाहिँ त्यस्तो अप्रिय घटना नघटाइयोस्, म आउँछु भनेर उनले यसरी भनेर नेपाल आउँछु भनेर सरकारले ल तपाईँ आउनुहोस्, तपाईँलाई हामी केही गर्दैनौँ, आनन्दले आउनुहोस् भन्न सक्छ?
सक्दैन, भन्न सक्दैन। र उहाँले पनि त्यो भन्ने होइन कि उहाँले पनि पूर्व प्रधानमन्त्रीज्यूले त्यो किन भनिराख्नु भएको छ मलाई पनि अचम्म लाग्छ।
केही न केही नभइकन त भन्नु भएको छैन होला।
सुन्नु न, योभन्दा अगाडि पनि हामी 28 गतेसम्म कि 20 गतेसम्म आउँछौँ भन्नुभयो होइन?
हो हो
तपाईँलाई जाँदाखेरि पनि कसैले रोक्या थियो र तपाईँलाई जाँदा पनि नेपाल सरकारले त रोकेको थिएन, मजाले जानुभयो उपचार गर्नको लागि।
हो
आउने क्रममा किन यस्तो यो समय समयमा मिडियाबाजी भइरहेछ, यो तपाईँको के अरे विज्ञप्तिहरू आउँछ, म किन हो, म अचम्म लागिरहेछ क्या। हेर्नुहोस्, किन भन्नु पर्यो पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति तपाईँमाथि हो। एउटा कुरो के छ भन्दाखेरि हिजोका दिनमा हिजो भन्नुहोस् न सम्पत्ति शुद्धिकरण विभागले होइन उहाँमाथि छानबिन मार्फत वारन्ट जारी गर्यो, सम्बन्धित अदालतको अनुमति लिएर अदालतबाट वारन्ट जारी गर्यो।
हो हो
पछिबाट अब रिट पर्यो, रिटमा चाहिँ नि यो क्षेत्राधिकार नभएको अदालतबाट रिट के अरे पक्राउ पुर्जी जारी भएको हुँदा भनेर त्यसलाई निष्प्रभावी बनाइदियो होइन।
हो
अब अहिले अब त्योभन्दा उपल्लो अदालत जहाँ जसको क्षेत्राधिकार हो नि, त्यो अदालतबाट त कुनै पनि अहिले चाहिँ नि केही आदेश त आएको छैन।
हो
भनेपछि यो बेला बेलामा विज्ञप्ति जारी गर्ने, यो प्रतिशोधपूर्ण व्यवहार नहोस् भन्ने यो अलाप विलाप गरेको किन हो उहाँले, मलाई पनि अचम्म लागिरहेछ।
हो आलाप विलाप गर्ने काम गर्नुभएको छ।
एउटा कुरो त उहाँहरूलाई पनि के थाहा छ भने मेरो विरुद्ध कुनै मुद्दा इस्टेब्लिस भएको छ, त्यो त थाहा छ उहाँलाई, हो कि होइन भनौँ न, त्यो त मुद्दा त थाहा छ, त्यसै अदालतले पक्राउ पुर्जी जारी त गर्दैन हो।
हो
मेरो विरुद्ध, मेरो परिवारको विरुद्ध, छोराको विरुद्ध अब घरमा सूचना समेत चाहिँ टाँस गरिसके भनेपछि त होइन एउटा मुद्दा त स्थापित भइसकेको छ, त्यो मुद्दामा चाहिँ नि मैले दुःख पाउने त होइन भन्ने उहाँलाई त्यो लाग्या होला। तर तपाईँ जस्तै अन्य पूर्व पिएमजीहरूलाई पनि समातेकै छ, नियन्त्रणमा लिएछ भनौँ न, नियन्त्रणमा लिएको छ, अनुसन्धान भइरहेछ। खोइ उहाँले आउनु भएको छ आफ्नो अदालतको निगरानीमा भए पनि पार्टीको बैठकहरूमा सहभागिता जनाउनु भएको छ, बसिराख्नु भएको छ, पोलिटिकल गतिविधि गरिराख्नु भएको छ। तपाईँ किन यो स्वास्थ्य उपचार गर्न जानुभएको हो? आउँदाखेरि यस्तो त्यो पृष्ठभूमि तयार पारिरहेको जस्तो देखिन्छ, किन हो यो?
त्यही त, धरपकड नगरियोस् भन्नु पछाडि त चोरले चोरको खुट्टा काट भन्दाखेरिमा शेरबहादुर देउवाले किन खुट्टा उचाल्दै हुनुहुन्छ डिआई साहब भन्ने कुरा।
त्यो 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 धेरैले त्यही अर्थमा, तपाईँले महेशजीले भनेकै अर्थमा बुझेका छन्। नभए किन गर्नु? अन्य अन्य नेताजीहरू पनि अहिले भन्नुहोस् न, शेरबहादुर देउवाजीमा मात्र गएको हो र? उपचारको लागि त धेरै जानुभएको छ, आउनु भएको छ, जानुभएको छ, आउनु भएको छ, खोइ सबै आफ्नो हिसाबले जानुभएको छ, आफ्नो हिसाबले आउनु भएको छ। तपाईँमाथि विशेष अदालतबाट अथवा कुनै निकायबाट जो चाहिँ नि जसको अधिकार क्षेत्र हो त्यहाँबाट तपाईँको सम्बन्धमा कुनै चाहिँ नि के अरे वा पक्राउ पुर्जी जारी भयो भने त्यो त फेस गर्नु पर्यो नि त। के गर्ने? नेपालको कानुनमाथि विश्वास छ, अदालत न्यायालयमाथि विश्वास छ भने त अदालत त चाहिँ फेस गर्नु पर्यो नि त। अनुसन्धानको विषय हो, अनुसन्धानको विषयमाथि तपाईँ चाहिँ नि प्रवेश गरिदिनु भयो भने भोलि त अब तपाईँ राजनीति गर्नुहुन्छ कि हुन्न थाहा छैन, जनताले तपाईँलाई पत्याउलान् पत्याउलान् नपत्याउलान् त्यो अर्कै कुरा भयो, जनताको विशेषाधिकारको कुरा भयो। पार्टीले तपाईँलाई कुन स्थानमा राख्ला हिजोको भनौँ न हिजोको पुरानो संस्थापनले तपाईँलाई कुन हिसाबमा, जसको तपाईँ नै सभापति हुनुहुन्थ्यो होइन, त्यो उहाँहरूले अब त्यो पार्टीले कुन हिसाबमा तपाईँलाई राख्लान् त्यो बेग्लै भयो कुरा होइन। तर तपाईँमाथि इस्ट्याब्लिस भएको कुनै मुद्दा, इस्ट्याब्लिस भन्न खोजेको मैले के भन्दा फैसला भइसक्यो होइन, दर्ता भएको मुद्दा, आरोप लागेको मुद्दा होइन।
हो, आरोप लागेको मुद्दा भनौँ।
इस्ट्याब्लिस भनेपछि त निर्णयको कुरा आउने भयो नि त, तपाईँमाथि दर्ता भइसकेको मुद्दा है ला फेस गर्नुपर्छ यदि छ भने। नभए त तपाईँहरूले भने जस्तो, तपाईँको स्पाउसले भने जस्तो हामी कुनै पनि आरोप छैन, त्यो पैसा पनि हाम्रो होइन, त्यो त अब ल्याबबाट प्रमाणित भयो होला भएन होला होइन, त्यहाँ देख्ने जान्ने सुन्नेको बयान के भयो होला, घटनास्थलको
हो, त्यो पैसा होइन, त्यो एआईबाट बनाइएको भन्नुभयो उहाँले, पार्टीको पैसा।
त्यो त उहाँहरूले भन्ने बचाउ गर्ने कुरा एउटा हो, त्यसको लागि त तपाईँको आधिकारिक निकायहरू नै छ नि, त्यसलाई चाहिँ नि वैज्ञानिक परीक्षण गर्ने
हो, फरेन्सिक रिपोर्टमा फेरि पैसा नै हो भन्ने कुरा आयो।
हो त। त्यो त्यत्तिकै तपाईँ महेशजी, कोर्टले तपाईँको फोरेन्सिक रिपोर्ट नहेरिकन कसैलाई पक्राउ पुर्जी दिन्छ भने अहिले मैले तपाईँलाई समातेँ, तपाईँलाई 10 नम्बर डायरीमा मैले मुद्दा दर्ता गरेँ, तपाईँलाई कोर्टमा मैले म्याद थप्न गएँ भने दिन्छ? तपाईँको विरुद्ध चाहिँ नि केही हुनु परेन, आधार हुनु परेन भने। त्यसले गर्दा यो बेकारको यो कुनै किन उहाँहरूले यो विज्ञप्ति जारी गरिराख्नु भएको छ?
नेपाल आउन चाहन्छु, आफ्नो भूमिमा फर्कन चाहन्छु, तर वातावरण बनाउनु पर्यो अरे उहाँलाई। कस्तो वातावरण
के हो त्यो वातावरण भने के हो? वातावरण भने के हो मैले चाहिँ बुझिनँ।
भनेको चाहिँ हामीमाथि मुद्दा पनि केही नचलाइयोस्, हामीले जे जे भ्रष्टाचार गऱ्यौँ पनि त्यसलाई उन्मुक्ति दियोस्, हामीलाई कुनै पनि भ्रष्टाचारका काण्ड नखोलियोस् भन्न खोज्नुभयो होला।
होइन, तपाईँहरूको विरुद्ध
यो देशलाई शेरबहादुर देउवाको आवश्यकता हो कि शेरबहादुर देउवाले गरेको भ्रष्टाचारको चाहिँ नालीबेलीको आवश्यकता हो डीआई साहब?
नालीबेलीको हो नि। उहाँ तपाईँको माथि जसरी आरोप लागेको छ नि, त्यो आरोप सत्य पनि हुन सक्ला, असत्य पनि हुन सक्ला नि त, हो कि होइन? त्यसको परीक्षण गर्ने त को हो त? कोर्ट होइन त? कोर्ट हो नि त। खोइ भएकै छ त। तपाईँ विदेश गएपछि, तपाईँ उपचारको लागि तपाईँ फ्यामिली दम्पति विदेश गएपछि यो बिचमा त 10, 15, 20 वटा त मुद्दा दर्ता भएका छन् नि त, होइन? अदालतमा केही मुद्दा विचाराधीन छन्, केही मुद्दा होइन धेरै मुद्दा विचाराधीन छन्, केही पात्रहरू त केही नेताजीहरू त बाहिर पनि आइसक्नु भएको छ नि त।
हो,
भनेपछि यो परीक्षण तपाईँमाथि हुने भयो, आरोपको सन्दर्भमा तपाईँमाथि यदि मुद्दा दर्ता छ भने, तपाईँ त अनुसन्धानको दायरामा त प्रवेश त गर्नै पर्छ, त्यो दुई मात्रै छैन भने।
भनेपछि हामीलाई शेरबहादुर देउवा चाहिएको होइन, होइन? नेपाललाई शेरबहादुर देउवा अहिले चाहिएको छैन।
नेपाललाई भन्दा पनि जनतालाई चाहिएको छ कि छैन, मेन कुरा त त्यो हो नि त। जनता हो नि निर्णायक शक्ति।
त्यो त शेरबहादुर देउवाले जसरी उहाँले के बार्गेनिङ गर्नुभएको छ भने तिमीहरूलाई म जस्तो प्रधानमन्त्री नेपालमा चाहिएको छ जस्तो भने म माथि चाहिँ केही पनि पक्राउ नगर हो, म माथि मुद्दा नचलाओ, म तिमीहरूको देशमा चाहिँ आइदिन्छु भनेर उहाँले उल्टै हामीलाई बार्गेनिङ गर्नुभएको छ नि त।
पक्राउ गर्ने जनता होइन, पक्राउ गर्ने नेपाल सरकार हो। नेपाल सरकारले पनि बिना आधार कसैलाई पनि समाउँदैन। त्यसले गर्दा उहाँको आवश्यकता होइन कि जनताको लागि उहाँ आवश्यक हुनुहुन्छ कि हुनुहुन्न। अहिले तपाईँ लेटेस्ट हेर्नुहोस् न, हिजो एग्रेसिभ मुडमा बसिराख्ने जहिले पनि मोदीजी एग्रेसिभ मुडमा कसैलाई उहाँले चाहिँ नि मान्छे गर्नुहुन्न थियो।
हो
हिजो अस्तिदेखि रक्षात्मक भइसक्नु भएको छ।
हो हो,
हेर्नुहोस् न, रक्षात्मक भइसक्नु भएको छ, धेरै गल्नु भएको छ।
उहाँ गल्नु भएको छ अहिले अलिक।
के कुरा गरे, सत्ता रहेछ के ठुलो कुरो त, सत्ता रहेछ। सत्ताबाट दखल हुने अवस्था आयो भने ओहो सबै शरीरै चाहिँ नि गलात गुलुत खलात खुलुत के के हुने रहेछ, हुने रहेछ। हेर्नु त, अहिले मलाई लाग्छ धेरै लिनियन्ट डिसिजन लिन सक्छ इन्डियन गभर्मेन्टले।
हो,
हेर्नुहोस् है, किनभने अब थाहा छ सत्तै रहेछ कि प्यारो सबैलाई सत्ता रहेछ। हेर्नुहोस्, उहाँमाथि धेरै विकास निर्माणको काममा इन्डियाले छलाङ लगाएको छ। त्यसै वैश्विक नेताहरू मोदीप्रति आकर्षित हुन्छन्, तर तपाईँको कूटनीति तपाईँको देशको लागि भयो कि भएन थाहा छैन, तर तपाईँले आफ्नो व्यक्तिगत चाहिँ नि कूटनीति विदेशका नेताहरूसँग व्यक्तिगत के मोदी कूटनीति देशको लागि त्यो कतिको तपाईँले ग्राह्य बनाउनु भएको छ थाहा छैन, तर तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ नि विदेशको अधिकांश नेतासँग छ। जनताले खोजेको कुरो जनताले पाएका छैनन्। तपाईँलाई यही बेलामा सम्झेको बेला मैले भन्नुपर्छ, यो तपाईँले हाम्रो शेरबहादुर देउपाजीकै कुरा तपाईँले भन्नुभयो नि, म त्यही के उहाँको आवश्यकता छ छैन भन्नुभयो नि, त्यही कुरालाई मैले जोडेर
हो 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 हो, किनभने उहाँले के भन्नु भने म तिमीहरूको ठाउँमा त आइदिन्छु तर मलाई केही नगर भन्न खोजेको, उहाँले हामीलाई बार्गेनिङ गर्दै हुनुहुन्छ त, सरकारमाथि बार्गेनिङ गर्दै हुनुहुन्छ।
हो हो त्यो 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 कुरा चाहिँ नि तपाईँको आवश्यकता मुलुकको लागि कतिको छ त्यो त जनताले निर्णय गर्ने हुन् होइन। अब अहिले शेरबहादुर देउपाजी मात्रै होइन, धेरै नेताहरू अहिले तपाईँहरू अब यो 5 वर्षको लागि तपाईँहरू हाम्रो लागि उपयुक्त पात्र होइन, तपाईँहरू बस्नुहोस् है, 5 वर्ष रेस्ट गर्नुहोस्, हामीले अर्कै पात्र छानिसक्यौँ भन्नाले हाम्रो दिमागमा अर्कै पात्र आइसक्यो भनेर निर्वाचनकै अगाडि त्यो सङ्केत नेपाली जनताले गरेको होइन।
हो,
थाहा छ त तपाईँ, हामी सबैलाई थाहा छ त। 5 वर्षको लागि अब यो नयाँ जनादेश नयाँले पाउँदैछ है भन्ने कुरो त तपाईँले पनि मैले पनि अड्कल काटिसकेका थियौँ, त्यही भयो आखिर। भनेपछि उहाँ यसरी विज्ञप्ति निकालेर होइन, यो के अरे आफै, हामी त होइन, आफै चाहिँ नि
म आउन चाहन्छु, मलाई पक्राउ नगरियोस्, धरपकड नगरियोस् भनेर उहाँले धर पाउनुहुन्छ बेहिसाब बेसी।
उहाँमाथि मुद्दा छैन, आधार छैन भनेपछि त नेपाल सरकार किन कसै त्यो फेरि हिजोका दिन होइन राष्ट्र के देशको 5 चोटि प्रधानमन्त्री भएको व्यक्तिलाई बिना आधार, बिना कसुर, बिना प्रमाण पहिलो कुरो त मुद्दै दर्ता हुँदैन। मुद्दा दर्ता भइहाल्यो भने पनि
बेहिसाब म तपाईँलाई सोध्न के चाहन्छु भने तपाईँ प्रहरी अधिकृत होइन, अब कुनै पनि अब चाहिँ दोषीले पक्राउ गर्दाखेरिमा अब कस्ता सङ्केतहरू गर्छन्?
हजुर,
शेरबहादुर देउवाले पनि सायद धेरै भटचार गरेर बारम्बार सरकारलाई यो बार्गेनिङ गर्नुभएको त होइन।
मैले अघि भर्खर पनि मिडियामा बोलेको थिएँ, म के भन्छु भने सबै प्रधानमन्त्रीहरूलाई हामीले एउटै डालोमा राखेका छौँ के, सबै प्रधानमन्त्रीहरूलाई धेरै भयो नि त।
हो
अहिले त हामी यो सम्माननीय बालेन शाहजी त 41औँ प्राइम मिनिस्टर हो जस्तो लाग्छ, भीमसेन थापादेखि अहिलेसम्म लिँदा होइन।
हो
अब यो 41औँ बाहेक उहाँ भर्खर आउनु भएको छ, त्यो बाहेक अगाडिका 3 दशककै लिम्न प्रधानमन्त्री त धेरै हुनुभएको छ नि। हामीले सबैलाई एउटै डालोमा पनि राख्न हुन्न। सबैले हिजो भ्रष्टाचारै गरे भनेर पनि म मान्दिनँ होइन, म मान्दिनँ। तर जसले गरेका छन् तिनलाई सरकारले जवाबदेही त बनाइहाल्छ, बनाउनु पनि पर्छ होइन। जसले गरेका छैनन् नि तिनले गरेनन् होला एकछिनलाई मानौ, सबै नजिककाले भ्याइदिएका छन्, सबै नजिककाले। अनि त्यो बेलामा तपाईँले गाली गर्नु पर्थ्यो, फटकार्नु पर्थ्यो, रोक्नु पर्थ्यो। तपाईँ चाहिँ के गरिदिनु भयो? मौन साक्षीको रूपमा बस्नुभयो। कि त ठुलो ठुलो मौन साक्षी बस्नुभयो कि आँखामा पट्टी लगाइदिनु भयो। भएको त्यही हो नि त। सबैले त्यही भन्नु, मैले मात्र किन भन्नु पर्यो र भन्दा नजिककालाई तपाईँले बेलगाम घोडा जस्तो छोडिदिनु भयो। ल लुट, जे जे गर्न सक्छस् गर। हेर्नुहोस्, मैले एकजनाबाट सुनिरहेको थिएँ आजभन्दा 5-7 वर्ष अगाडिको प्रधानमन्त्रीजीको सल्लाहकार भएछ, त्यही वर्ष एउटै कम्पाउन्डमा दुईवटा बिल्डिङ चाहिँ नि बनाइरहेछ।
हो
सर जाने हेर्न, म त्यही बाटो जाँदैछु, म तपाईँलाई पनि घरसम्म चाहिँ ड्रप गरिदिन्छु। उहाँकै सल्लाहकारको नजिककोले मलाई चाहिएन भयो, छोडिदिनुहोस्, म कसैको चियो चर्चो गर्दै हिँड्ने मान्छे पनि होइन, मलाई चाहिएन। भयङ्कर बनाउँदैछ एउटै कम्पाउन्डमा। ल हेर्नुहोस् अब यो के हो त? आफूले गर्नु भएन होला कसैले, तर गर्न त दिनुभयो नि, छुट दिनुभयो नि त।
हो।
त्यो कुरालाई त चाहिँ नि नकार्न त सकिँदैन। हेर्नुहोस्, शेरबहादुर देउवाजीको व्यक्तित्व मलाई मनपर्छ हेर्नुहोस् साह्रै, साँच्चै। मैले त ऊ भने होइन, मैले कुनै मजाक खिल्ली उडाएको होइन, किडिङ गरे पनि होइन, मजाक गरे होइन, मलाई राम्रो लाग्छ एकदमै।
तर उहाँले भटचार चाहिँ धेरै गर्नुभयो भन्ने कुरा छ नि त।
भद्र, सुन्नु, भद्र भद्र, कसैलाई नबिजाउने के, कसैलाई नबिजाउने। यत्रो हेर्नुहोस् त, बढी बढी क्षति बिहोर्यो कसले? करिब करिब घरै ध्वस्त भयो हो, दुर्भाग्य हो नि, हुनुहुन्न थियो नि त्यो, घरै ध्वस्त भयो।
हो
चोटपटक पनि उहाँकै दम्पतिलाई लाग्यो नराम्रोसँग।
हो
विदेश आजसम्म उहाँहरू नै हुनुहुन्छ, अरू सबै यहीँ बसेर पुरानै स्वरूपमा आइसक्नुभयो।
हो, पुरानै शैलीमा गाली गलौज।
गाली गलो पुरानै शैलीमा गाली गलोज दम्ब अहम सबै उहाँहरूले त्यो हिजोको रूप चाहिँ नि अहिले ग्रहण गरिसक्नु भएको छ, केही फरकै छैन। तर उहाँहरू अहिले पनि म आउँदैछु है, आउँ कि नआउँ भन्ने जस्तो मनसायको विज्ञप्तिहरू आइरहेछ होइन। म उहाँलाई चाहिँ नि, उहाँ हेर्नुहोस् न, यस्तो दुःखको अवस्थामा पर्दा पनि न त आन्दोलनकारीलाई एक शब्द बोलेर बिजाउनु भयो होइन, अहिलेकै सरकारको विरुद्ध पनि यो पानीको फोका हो, यो हावा हो, यो के अरे आँधी हुरी हो भनेको छ शेरबहादुरजीले।
छैन।
त्यो उहाँको महानता हो कि हेर्नुहोस्। त्यही भएर जति आक्रोश अरूलाई छ नि उहाँलाई ठ्याक्कै छैन नि, खालि अब उहाँको नजिकका नेरफेरका व्यक्तिहरूकै कारणले गर्दा उहाँ चाहिँ नि बदनाम भए जस्तो लाग्छ हेर्नुहोस् मलाई। नभए त उहाँ अलिकति स्ट्रिक्ट भइदिएको भए साँच्चै हेर्नुहोस् अझै केही समय त उहाँको विकल्प पनि चाहिँ हुन्थेन होला। इमान्दारीको त्यो छवि बनाउन सक्नु भएको भए के उहाँले गर्नु भएन कि भयो थाहा छैन, तर नजिककाले भ्याइदिए कि सबै।
देशब तर शेरबहादुर देउवा 5 पटकसम्म प्रधानमन्त्री बन्नुभयो देशको होइन, तर उहाँहरूले चाहिँ राम्रै भ्रष्टाचार गर्नुभएको छ। अब वाइट बडीदेखि लिएर आएर टिकापुर जग्गा प्रकरण, अब शेरबहादुर देउवासँग विभिन्न काण्डमा उहाँको नाम जोडिया छ र शेरबहादुर देउवा काङ्ग्रेसको चाहिँ एउटा डेमोक्रेटिक नेता भए पनि अब कहिले कम्युनिस्टसँग एकता भयो, कहिले कोसँग एकता भयो, सत्ताको लागि उहाँहरू पनि जोसँग पनि एकता गर्नुभयो र शेरबहादुर देउवाले राम्रै भ्रष्टाचार गर्नुभएको छ भन्ने छ नि त बाहिर त जनमानसले।
हो, छ छ छ। नभए माध्यम उहाँ नभइदिएको भए, माध्यम उहाँ नभइदिएको भए हिजो अस्ति पनि डेली आउँछ नि उहाँको सम्पत्तिको बारेमा त, डेली आउँछ होइन सम्पत्तिको बारेमा, उहाँको छोराकै बारेमा आउँछ।
हो, जयवीर सिंह देउवाकै नाम आयो।
न कुनै बिजनेस छ, न कुनै बिजनेस छ, न केही छ। कहाँबाट आयो त त्यो आखिर? मैले भद्र पूर्व प्रधानमन्त्री भनिरहँदा यो पनि भन्नुपर्छ मैले, कहाँबाट आयो त त्यो? त्यही भएर मैले भने नि, तपाईँले गर्नु भएन भने पनि त्यो आरोपबाट तपाईँ मुक्त हुनै सक्नुहुन्न। आखिर देखिया छ नि त नाममा त, रेड बुक पनि तपाईँको परिवारको सदस्यको नाममा छ, जग्गा जमिनको रेड बुक, लाल पूर्जा, ब्याङ्क स्याङ्कका चाहिँ अपार डलरका खाता पनि देखिया छ।
हो हो हो, ठाउँ ठाउँमा लगानी छ, ठाउँ ठाउँमा जग्गा छ, सेयर छ,
यी त मलाई लाग्छ आफ्नो नाममा देखिएका होलान् कि आफ्नो नाममा। यहाँ त भ्रष्टाचारको आर्जनको रकम त तपाईँको नाममा मेरो नाममा त हुँदै हुन्न नि, अन्यको नाममा हुन्छ नि।
विदेशमा कति पैसा छ।
अब मलाई चाहिँ नि अब मेरै क्षेत्रबाट एकजना साथी, एकजना नेताको रिलेटिभ हो कि फेरि नेताकै रिलेटिभ हो। तपाईँहरूले सम्झिनुहुन्छ मिडियामा बोलिरह भएर उहाँले मलाई के भन्नुभयो भने, तिमी जन्मेकै ठाउँको यो ठाउँको यो व्यक्तिको नाममा यो नेताको पचासौँ करोडको लगानी छ भन्यो कि मलाई। यो पनि बोल न मिडियामा भन्यो कि मलाई। जसको बारेमा उसले भन्यो नि, जुन मेरो साथी हो कि मेरो क्लासमेट हो, जसको बारेमा बोल्यो उहाँको नजिकको फेरि रिलेटिभ हो मेरो साथी, 50 करोड लगानी, तिमी हावा नबोल, म उहाँको नातेदार हो, तिमीलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ, त्यो व्यक्तिको नाम यो हो, ल तिमी अनुसन्धान गर ठ्याक्कै पत्ता लगाउँछौ भने कि। तर मलाई त्यतातिर चासो भएन। अब यो त खोज्ने त नेपाल गभर्मेन्टको काम हो नि त होइन। कोही माथि तपाईँमाथि आरोप लायो भने म त त्यो पदमा कहाँ छु र अहिले, खोज्दै हिँड्ने त्यो म होइन नि आधिकारिक व्यक्ति।
हो।
अनि मैले भने तपाईँको मान्छेलाई, तिम्रो मान्छेलाई भन नि त, लिखित चाहिँ नि जानकारी दिन भन, उहाँको विरुद्ध त मुद्दा नै दर्ता छ, खोजी नीति त गर्ला नि त, अनुसन्धान गर्ने टिमले त अझ थप प्रमाण भेट्यो भने त होइन अदालतमा को लागि त अझ राम्रो हुन्छ नि त भनिदिएँ कि मैले। अब हावामा तालमा त बोल्न भएन नि। भनेपछि यो अवस्था छ कि तपाईँको आफूले अनैतिक मार्गबाट आर्जन गर्नु भएको छ, तर त्यो सम्पत्ति तपाईँको नाममा छैन, अरूको नाममा छ। त्यस्तो त अब कति होला, कति होला।
साहब, अब प्रश्न कहाँनिर आइरहेको छ भने शेरबहादुर देउवा डेमोक्रेटिक नेता, डडेलधुराबाट सामान्य जीवनशैलीबाट आएका देउवा जब आर्जु राणा देउवालाई विवाह गरे त्यसपछि उहाँको चाहिँ दिनगन्ती सुरु भयो। आज जे हविगत भएको छ यो आर्जु राणा देउवा पनि हो, त्यही त उहाँको चाहिँ अब त्यो राजनीतिक जीवनको चाहिँ दिनगन्ती चाहिँ त्यहाँबाट चाहिँ ओह्रालोतिर गयो भन्ने कुरा।
दिन गन्ती सुरु भयो कि आर्थिक हैसियत चाहिँ बढ्यो। ए ओह्रालोतिर भनेको हो, ठिक ठिक ठिक।
अब उहाँले आर्थिक रूपमा त राम्रै आम्दानी गर्नुभयो, तर राजनीतिक रूपमा चाहिँ उहाँ जब आर्जु राणालाई विवाह गर्नुभयो उहाँ त्यही दिनदेखि नै आज जे हविगत भएको छ शेरबहादुर देउवाको त्यही कारण हो। अब यस्तो अवस्थामा शेरबहादुर देउवालाई हामीले राम राम चाहिँ भन्न सकिन्छ, तर कहाँ थाप्न सकिँदैन भन्छन्, त्यस्तो के हो?
कहाँ थाप्न सकिन्न। तपाईँको कुरामा मेरो विमति छँदै छैन, सही कुरा हो, सबैले त्यही भन्छन्। त्यही पार्टी कहिले भन्छ नि भने हामी त त्यो पार्टीको सदस्य पनि होइन, त्यही पार्टीका नजिकका हिजो उहाँहरूले नै प्राइम मिनिस्टर पूर्व प्रधानमन्त्रीजीले नै पटक पटक अवसर दिएका व्यक्तिहरूले नै बोलिरहेछन् कि मिडियामा अहिले, किनभने अहिले त शक्तिमा हुनुहुन्न उहाँहरू।
सबै शक्तिको पुजारी हुने रहेछ कि महेशजी
हो, उहाँहरूले राम्रै भ्रष्टाचार गर्नुभएको छ है, देशको बर्मलुटै गर्नुभएको छ भन्छन्।
भनिरहेछन् अहिले पनि काङ्ग्रेसका जिम्मेदार हिजो मन्त्री भइसकेका सांसद भएकाहरू, किनभने अहिले उहाँहरू पोजिसनमा हुनुहुन्न।
हो
अहिले उहाँहरूले न टिकट दिन सक्नुहुन्छ न सांसद बनाउन सक्नुहुन्छ, होइन?
हो, आरजु राणालाई त महालक्ष्मी नै भनिएको छ डिआई साहब बाहिर त, महालक्ष्मी।
त्यसले गर्दा महालक्ष्मी ए हिजोका दिनमा हिसिला यामीको जस्तो त्यही भन्छन्, धेरैले भन्छन्, मैले पनि सुन्छु। हो, तपाईँले भनेको ठिक हो, ओह्रालो लागेको राजनीतिक उचाइ बिहा गरेपछि पनि, बिहा गरेपछि नै हो उहाँ 5 चोटि चाहिँ पिएम हुनुभएको।
हो,
बिहा गर्दासम्म त गृहमन्त्री हुनुहुन्थ्यो।
अनि उहाँले त सांसद किनबेच गर्ने सबै पैसाबाटै चलाउनु भयो नि त।
मैले अब त्यो म पनि बहालमा हुँदा पनि सुनिन्थ्यो। अब पदहरू पनि जम्मै त्यो के अरे अनसेल थिए उहाँहरूको पालामा भन्छन्।
हो, भाउजूको टिकट पसल हुन्थ्यो चुनावमा।
त्यो त अब दिनेलाई थाहा होला, दिनेले बोल्दै बोल्दैन, फेरि दिनेले बोलेछ, कसैले बोलेछ, दिनेले बोल्दै बोल्दैन, आरोप मात्रै लागेको छ कि आरोप मात्रै, मसँग पनि यति डिमान्ड गर्नुभयो भन्ने छ, तर त्यो प्रमाण सम्मान केही पनि छैन।
हो
नभए यी सब लागेका आरोपहरूमा यदि सत्यता छैन भने त्यो तलब र भत्ता, प्रधानमन्त्रीको तलब र भत्ता विदेश भ्रमणमा आएको विदेशी मुद्राबाट अर्बौंको सम्पत्ति कसरी जम्मा हुन्छ? हेर्नुहोस्, एउटा 30 वर्ष जागिर खाएर सेवानिवृत्त भएको एउटा उच्च पदस्थै ल ब्युरोक्रेट्सले काठमाडौँमा, होइन, त्यो पनि आज भोलि अलिक गाह्रै पर्छ, केही अलि लामो समय अगाडिदेखि जागिर खाएर निवृत्त भएको व्यक्ति, एउटा त्यो तहको व्यक्तिले के विशिष्ट श्रेणीको व्यक्तिले सम्म अथवा उच्च पदमा गएका व्यक्तिहरूले सम्म काठमाडौँमा तपाईँको होइन एउटा बस्ने बन्दोबस्त गर्न सक्छन् र अलिकति थोर बहुत सम्पत्ति जोड्न सक्छन्, त्यो बाहेक सक्छ? यहाँ त हेर्नुहोस् त, उहाँहरू फेरि 35 वर्ष कन्टिन्युस नै पदमा जागिर भएको पनि होइन नि।
हो हो,
उहाँ त बेला बेलामा आज पिएम हुनुभयो, मन्त्री हुनुभयो, त्यसपछि 5 वर्ष 7 वर्ष ग्याप भयो, त्यो बेलाको त पाउनुहुन्न नि उहाँहरूले।
बेला बेला हो सब हो।
कसरी आयो के त्यो पैसा? अनि त्यसले गर्दा मैले भने तपाईँलाई, तपाईँको कुरामा मेरो विमति छैन, सही कुरा हो।
हजुर, शेरबहादुर देउवालाई अब के मात्रै भन्न सकिन्छ त डिआई साहब उहाँलाई?
अब सोझो व्यक्तित्व साह्रै त्याग गरेर राजनीतिमा आउनुभएको व्यक्ति होइन लाई नलाग्ने आरोप लाग्यो। त्यो आरोप उहाँले यदि भोलि यदि उहाँमाथि यदि छानबिन भइरहेकै अवस्था छ भने पक्कै पनि छ, किनभने यो त हो थाहा छ मलाई, डराइनु हो थाहा छ, किनभने मुद्दा त अब अनुसन्धानको विषय नै छ नि, किनभने यो के अरे क्षेत्राधिकार नभएको अदालतले चाहिँ नि वारन्ट जारी गर्न मिल्दैन भनेर होइन खारेज भएको छ भन्नाले त्यो मुद्दा चाहिँ नि के अरे दर्ता भएर अगाडि बढेकै अवस्था जस्तो बुझिन्छ।
उहाँ डराइरहनु भएको छ डिआई साहब, उहाँलाई सोझो उहाँ डराइरहनु भएको छ, भ्रष्टाचार भइराखेको छ।
अब उहाँ आउनुपर्छ, फेस गर्नुपर्छ, त्यो बाहेक त अरू केही पनि छैन। हेर्नुहोस्, उपाय केही पनि छैन, किनभने हो लड्नुपर्छ, हो सम्पत्तिको स्रोत देखाउनुपर्छ।
भनेपछि उहाँ नेपाल आउनुपर्छ, मुद्दासँग लड्नुपर्छ,
एउटा दुईटा घर मात्रै होइन, एउटा दुईटा घर अथवा दुई तिन ठाउँमा अलिकति आना, सुन्नु न, एउटा दुईटा या त कर्मचारीकै, म त तपाईँलाई के भन्ने, तपाईँले यो भ्रष्टाचारको कुरो गर्नुभयो भएर मैले पनि बोल्नै पर्यो, जवाब त मैले तपाईँलाई दिनै पर्यो।
कहाँ कहाँ लगानी छ, कति ठाउँमा जग्गा छ, कति सेयर छ, विदेशमा पैसा कति छ, लगानी कति छ।
नन गेस्टेड, अब गेस्टेड कुरै छोड्नुहोस् न, नन गेस्टेडबाट विभिन्न कार्यालयकाबाट सुरु गरेका व्यक्तिकै 3टा 4वटा घरभन्दा तपाईँ के अरे यसलाई स्वाभाविक रूपमा लिनुहुन्छ र अन्य अन्य ल्यान्डहरू के ल्यान्ड प्रपर्टी बाहेक, फेरि त्यो बाहेक
देश लुट्ने काम बर्मलुट भयो यो 35 वर्षमा राम्रै बर्मलुट भएको छ।
हो एकदम त्यो राम्रै हो। अनि उहाँको देखेर कर्मचारीहरूले पनि सिको गरे।
हो, यतिसम्म डिआई साहब मान्छेलाई नेपालीलाई भुटानी बनाएर बेच्नेसम्म काम भयो नि त्यो देशमा।
हेर्नुहोस् त कुन देश होला, एउटा त त्यो गिनिज वर्ल्ड उसमा चाहिँ नि लेख्दै हुन्छ, आफ्नै देशका नागरिकलाई विदेशी बनाएर बेच्ने देश कुन हो भनेर सोध्यो भने ठ्याक्कै चाहिँ नि सबैले एउटै जवाब दिन्छन्, हो कि होइन भन्नुहोस् न।
हो
प्रमाणित हुन बाँकी रहेका भुटानी जेन्युन शरणार्थीको नाममा फर्जी नाम छिराएको होइन भने, फर्जी नाम छिराएर नेपाली नागरिक हो भनेर बेचेको होइन त्यो घटना। आखिर अदालतले प्रमाणित त गरिदियो नि त।
हो
आखिर त्यो आरोपमा सत्यता रहेछ भनेर त सम्मानित कोर्टले त त्यो त पुष्टि गरिदियो नि त। भनेपछि नेपाली नागरिकलाई चाहिँ नि अनागरिक बनाएर होइन, यो भुटानी शरणार्थी होइन भुटानी नागरिक बनाइदियो। ल हेर्नुहोस् त, नेपाली नागरिक, नेपाली नागरिक पनि खुसी हुने नै भयो।
हो हो, मानव बेचबिखनकै काम गरियो नि।
करेक्ट, एकदम करेक्ट। मानव बेचबिखन त राष्ट्रपतिज्यूले आम माफी दिन सक्दैन।
हो
कतिवटा छ, 12वटा कि 13वटा छ जघन्य प्रकृतिको मुद्दा जुन कि राष्ट्रपतिज्यूले आम माफी दिन सक्नुहुन्न, त्यस्तो मुद्दा हो त्यो, फिर्ता लिन सक्दैन कसैले पनि। हेर्नुहोस्, त्यस्तोसम्म पनि भयो हेर्नु यो देशमा।
हजुर। देश अब त्यही बिचमा चाहिँ प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चा छ। भारत भ्रमणको चर्चामा चाहिँ प्रधानमन्त्रीका चाहिँ राजनीतिक सल्लाहकार कुमार बेन चाहिँ यति बेला दिल्लीमा हुनुहुन्छ र उहाँले दिल्लीमा अजित डोभालसँग भेटघाट गर्नुभएको विषय पनि बाहिर आइरहेको छ। प्रधानमन्त्रीको भारत भ्रमण अगाडि कुमार बेनको चाहिँ दिल्ली भ्रमण र अजित डोभालसँगको भेटले के अर्थ राख्छ?
यो मैले पनि समाचार धेरै सुनेछु यो होइन, कुमार बेनजी गएको भनेर। यो के आधिकारिक हो?
आधिकारिक हो साहब, आधिकारिक नै हो।
हो होइन, आधिकारिक हो भने ठिक छ, यो पृष्ठभूमि बनाउन पनि होला। उताबाट पनि त विभिन्न व्यक्तिहरू आउँछन् नि, जस्तो अहिले छिटै छिटै परराष्ट्र मन्त्रालयको अफसरहरू पनि आउँदैछन् भन्ने सुनिन्छ, समाचार सुनिन्छ होइन। यो धेरै पनि भयो, 4-5 महिना नै भइसक्यो प्रधानमन्त्रीको यो लामो अवधि विगतमा हुन्थेन, कमै हुन्थ्यो।
हो,
हुन त अहिले अब नयाँ सरकार छ,
प्रधानमन्त्री हुन साथै भारत भ्रमणको दौडधुप हुन्थ्यो नि पहिला त।
दौडधुप हुन्थ्यो, पहिलो देशै छिमेकी देशै हुन्थ्यो। अब मोदीजी पनि आउने भन्ने कुरा पनि सुनिन्छ। यो राम्रो हो, किनभने अहिले कुमार बेन नै जानुभयो भनेपछि त यो पक्कै पनि तपाईँको पक्कै पनि यो चाहिँ नि तपाईँको छिट्टै भ्रमण हुने सङ्केत हो जस्तो लाग्छ।
हो, अजित डोभालसँग उहाँको भेटवार्ता भएको नि पुष्टि भएको छ।
त्यसको तयारी हो कि अब के हुन्छ भने अब उहाँ बेनजी आउनु भएपछि भारतीय उच्च स्तरीय टोली आउँछ कि आउँदैन त्यो हेरौँ।
भनेपछि यताबाट जाने काम भयो, अब उहाँ आइसकेपछि उताबाट आउने काम हुन्छ कि हुन्न त्यसले अर्थ राख्छ।
हो, उहाँले पनि सन्देश लिएर आउनु होला नि त। अहिले फेरि भारत सरकार अनुकूल पोजिसनमा छैन नि अहिले, होइन, दबाब छ नि त्यहाँ।
हो, उहाँ पनि दबाब छ नि, कक्रोच पार्टीले विद्यार्थीहरूले आन्दोलन चर्काइराखेका छन्।
अहिले भारत सरकार पनि अनुकूल अवस्थामा छैन। त्यसले गर्दा अब सरकारले त्यो माग सम्बोधन कसरी गर्छ? अब यो माग त हेर्नु होला, आज 3टा माग, हिजो 3टा माग थियो, हिजोसम्म 3टा माग थियो भारतीय के अरे उसको सिजेबीको होइन, कक्रोच जनता पार्टी होइन, सिजेपीको हिजो 3टा माग थियो, अस्तिदेखि 3टा माग थियो, आजबाट 4वटा माग भयो, थपिँदैछ।
हो हो हो, वार्तामा बस्न तयार छौँ, हाम्रो माग पुरा हुनु पर्यो भन्दैछन्।
अब वार्ता पनि अझ त्यो जन्तर मन्तर बाहेक अन्त हुन्न भने 5वटा भयो माग।
हो
हेर्नुहोस्, हिजो सुरुवातमा 2टा 3टा मागबाट सुरु भएको, आज 5वटा माग चाहिँ थपिसक्यो। ठ्याक्कै यहीँको सिनारी हो कि, यहीँको सिनारी हो। तपाईँ राज्य सत्ता कब्जा गर्छौँ, प्रधानमन्त्री फेर्छौँ, यो सरकारै चाहिँ नि ढाल्छौँ भनेर हिजो जेनेरेसन जेडका भाइ बहिनीहरू तपाईँको मण्डलाबाट मार्च गरेको हो र महेशजी? होइन नि। शुद्ध नेट ब्लकेड चाहिँ नि हटाऊ,
हो, सामाजिक सञ्जाल चाहिँ फुकुवा हुनु पर्यो।
नेट जुन चाहिँ नि ब्ल्याकआउट गरेका छौ नि, नेट डिजिटल प्लेटफर्म, त्यो चाहिँ फुक्का गरेर त हो नि मेन माग त।
हो
सुशासन भ्रष्टाचार मुक्त भन्ने त एउटा त्यो पनि हो, तर मेन माग त त्यही हो नि। सरकारले रोजगारी सिर्जना नगर्ने, उहाँहरूले आफैले प्रविधिको सहयोग लिएर रोजगारी सिर्जना गर्नु भएको पनि त्यो त के अरे गुम्या थियो नि त त्यो बेला, होइन?
हो
त्यसले गर्दा सरकार सत्ता चेन्ज गर्ने मागै थिएन नि। त्यस्तै अहिले भारतमा पनि देखिरहेको छ हेर्नुहोस्, यसले यो मागले को कोलाई बगाउने हो थाहा छैन। अब चाँडोभन्दा चाँडो फेरि त्यो धर्मेन्द्र प्रधान भन्ने व्यक्ति पिएमको कति प्यारो रहेछ हेर्नुहोस्।
हो हो, हिजो राजीनामा दियो भनेर चर्चा चुलाइयो, लास्टमा त फेक रहेछ।
गलित महेशजी, म एउटा कुरो भनौँ तपाईँलाई, 10 वर्षमा 152 चोटि निटको पेपर लिक भएको छ, 152। कतिले आत्महत्या गरेका छन्। यो छोटो अवधिमै 20 जनाले आत्महत्या गरिसके। हेर्नुहोस्, यसमा त तपाईँको सामान्य परीक्षा जस्तो हुने होइन रहेछ कि, यसमा चाहिँ नि लगानी भयङ्कर गर्नुपर्ने रहेछ, किनभने मेडिकल ब्याकग्राउन्ड हो नि त यो, होइन? कतिले घरद्वार बेचे हेर्नु, अहिले युवाहरू भर्खरका 7-8 क्लास पढ्नेहरू अहिले छाती खोलेर बाटोमा आछन्।
हो
हेर्नुहोस्, यो भनेको त परिवर्तन नगराई हामी जाँदैन है। बाबुआमासँग बाचा गरेर आछन् दिल्ली जन्तर मन्तरमा।
हो हो।
हेर्नुहोस्, भनेपछि अहिले सरकार दबावमा छ, त्यसले गर्दा यो अवस्थामा भ्रमण कतिको सम्भव छ?
अब यो अवस्थामा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण कस्तो होला, अब सम्भव होला कि नहोला देश?
हो त्यही भनेको मैले होइन। यही बेला त भारत भ्रमण त के होला र, पृष्ठभूमि बनाउँदा बनाउँदै पनि टाइम त लाग्छ नि त, टाइम त लाग्छ नि। तपाईँको भारत भ्रमणको एजेन्डा के हो, एजेन्डामाथि विज्ञहरू बसेर, विषयगत विज्ञता हासिल गरेकाहरू बसेर तयार गर्लान्, त्यसपछि त हुने होला नि भ्रमण। खालि उसले भन्नुभएको थियो नि, कसले भने अब यो कुरा, बालेनजीकै कुरालाई लिएर, प्राइम मिनिस्टरकै कुरा लिएर हो कि कसको कुरालाई लिएर बाहिर मिडियामा आएको थियो, फोटो मात्रै खिचाउन जाने हो भने त्यो भ्रमणको के अर्थ हो? साँचो कुरा हो यो, साँचो हो नि त। हिजो त खालि हलो हाई गरेर चाहिँ नि डिनर र चाहिँ नि बिहानको लन्च रिसेप्सनमै सहभागी भएर आएको जस्तो देखिन्थ्यो नि त। अहिलेको कुरो त्यो उहाँले त्यो भन्न खोज्नुभएको कुरा के भन्दा अन्य द्विपक्षीय सम्बन्धको बारेमा, हितको बारेमा, व्यापारको बारेमा, सीमाको बारेमा होइन, तपाईँको के अरे टेरोरिजमको बारेमा होइन, अन्य सीमापार अपराधको बारेमा होइन,
हो हो, ग्रेटर नेपालको बस महानगर हुँदाको सिक्काबाट सूच्य नक्सा हटाउने चर्चा, पञ्चशीलमा आधारित असंलग्न नीतिमा प्रतिबद्ध भएर चाहिँ छलफल गर्नु पर्यो भन्ने कुरा उठिरहेको।
त्यही हो। त्यो फोटोमा मात्र किन सीमित हुने? अब अहिले हेर्नु त एउटा सिक्काबाट त्यो सिक्कामा नक्सा हटाइहालेको त होइन होला नि त, सिक्काबाट हटाइहाले हो र होइन नि, राष्ट्र ब्याङ्कले सरकारलाई सुझाव दिएको होला नि त। म ठ्याक्कै यो अध्ययन त गरेको छैन, तर पनि यो के सिक्काको वेट चाहिँ नि बढी भयो भन्ने कुरालाई लिएर होइन, र त्यसको के हो त्यो धातुको के अरे जो यस्तै कुरा छ के अरे लाई को कारणले गर्दा हटाउनु पर्यो र मुस्ताङको एउटा चाहिँ नि उसको के अरे त्यो के भन्छ त्यसलाई गुम्बा कि के हो को फोटो राख्नु पर्यो भनेर के भन्छ त्यसलाई म भुलेँ।
मुक्तिनाथ मन्दिर।
अनि त्यो कुराले गर्दा सरकारलाई प्रस्ताव मात्र हो नि, त्यो स्वीकृति त भएको होइन नि। प्रधानमन्त्री कार्यालयबाट मैले अब साँचो थाहा छैन, होइन नक्सा चाहिँ नि यथावतै राखेर अरू कार्य अगाडि बढाउनु भन्ने कुरा गएको छ अरे, त्यो ठिक हो, राम्रो एकदमै। त्यही कुरालाई लिएर चाहिँ भारतमा नेपाल झुक गया, नेपाल झुक गया। ल हेर्नुहोस् न, उहाँलाई त तिलको कुरा त यिनीहरूले इन्डियाले त पहाड बनाइदिइहाल्छ। हेर्नुहोस्,
त्यसो जस्तो पहिलाका प्रधानमन्त्री भारत जाँदाखेरिमा यहाँ चाहिँ म यस्तो कुरा राख्छु उस्तो कुरा राख्छु, लिपुले कालापानीको विषय उठाउँछु, हाम्रै भूमि हो भन्ने, उहाँ गएपछि लम्पसार बात भएर आउँथ्यो, त्यस्तो देखिन्थ्यो।
बोल्दै बोल्नुहुन्न, बोल्नु भएन नि त, खोइ त
अब बालेन शाहले के गर्नु होला यो हकमा? अब उहाँको शैली हेर्दाखेरिमा यो कुरा राख्न सक्ने सम्भावना के छ? किनभने हाम्रा पूर्व प्रधानमन्त्री त यहाँबाट जाँदाखेरिमा बडो चाहिँ सानमान लिएर जाने, उहाँ गएर सर्लक्कै सुतेर लम्पसार भएर आउने गर्नुहुन्थ्यो डिआई साहब।
उहाँ यो सुविधा त अहिलेको प्रधानमन्त्रीज्यूलाई छैन र उहाँ चाहिँ नि हिजोको जस्तो रित्तो हात जाने रित्तो हात आउने त उहाँले त्यसरी त चाहिँ नि जानुहुन्न होला जस्तै लाग्छ मलाई त। हो, इन्डियाले कतिको सिरियसली लिएला तर कुरा चाहिँ नि राख्नुहुन्छ, मलाई त्यस्तो विश्वास लाग्छ।
हजुर,
हेर्नुहोस्,
अब डिआई साहब, त्यही अवस्थामा रवि लामिछाने फेरि चीन जाने कुरा आयो, बालेन शाह भारत जाने चर्चाका बिचमा रवि लामिछाने बेजिङ जाने कुरा आयो, उच्च तहको भेटको तयारी छ भन्ने कुरा पनि आयो। भारतपछि चीन जाने तयारीमा रवि लामिछाने किन भन्ने खालका शङ्काका प्रश्न हुन्छ नि। बालेन शाह भारत जाने कुरा, यही बिचमा रवि लामिछाने चीन जाने कुरा चाहिँ के हो?
कुनै होइन त्यसमा कुनै के अरे महत्त्वपूर्ण कुरै छैन। दुई पक्षीय दुई देशका बिचमा हाम्रो होइन धेरै लामो समयदेखि कूटनीतिक सम्बन्ध छ, छिमेकी देश हो होइन। भारत गइसकेपछि त हाम्रो नियमित चाहिँ नि भ्रमणै हो कि यो। भारत गएपछि चीन जाने हाम्रो विगतकै चाहिँ नि ऊ छ नि त, अभ्यास छ होइन। अब एउटा कुरो त फेरि यो सरकार र चाहिँ नि पार्टीको लेभलको चाहिँ नि उनै होइन भन्ने कुरा पनि सुन्छु मैले। भ्रमण यो चाहिँ पार्टी टु पार्टी के पार्टीको निम्तामा उहाँ जाँदै हुनुहुन्छ, विदेश मन्त्रीलाई पनि भेट गर्ने रे होइन, विदेश मन्त्री पार्टीको हाइकमान्डसँग पनि उहाँको पक्कै छलफल होला। फेरि अहिले त भन्नुहोस् न, अब अहिले तपाईँको के अरे एउटा भदौमा पनि त्यो सम्मेलन हुँदैछ क्यारे होइन, एउटा यो ऊ के महेशजी, यो तिब्बती बारेको अध्ययन, तिब्बत बारेको अध्ययन गर्नको लागि अन्तर्राष्ट्रिय एउटा सम्मेलन हुँदैछ क्यारे यहाँ काठमाडौँमै हुँदैछ भाद्रमा। त्यो चिनले एकदमै चासो चाहिँ नि लिएको छ, किनभने हिजो दलाई लामाको बर्थडे बनाउन पनि अनुमति दियो।
जन्मोत्सवको विषय पनि
अहिले चाहिँ नि तपाईँको यो दलाई लामाको के अरे दलाई लामा नै सरी तिब्बत सम्बन्धी चाहिँ नि तपाईँको के अरे तिब्बत सम्बन्धी तपाईँको अध्ययनको लागि होइन अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसमा फेरि चीनको पनि प्रतिनिधि आउँदैछ। फेरि हेर्नुहोस् है, आश्चर्यको कुरा त यो छ, नेपालकै काठमाडौँ विश्वविद्यालयकै प्रोफेसरहरूकै समन्वयमा हो जस्तो मलाई लाग्छ होइन। चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ, त्यसमा तपाईँको फ्रान्स, चीन पनि छ, फ्रान्स, चीन, अब कुन कुन भुटान होइन, यी देशहरू पनि संलग्न छन् होइन। अब त्यो चाहिँ नि एउटा चीनले चाहिँ नि कुन अर्थमा लिएको छ जस्तो लाग्छ भने मलाई यो तिब्बतको इतिहास, संस्कृति, परम्पराको चाहिँ नि बारेमा अध्ययन को लागि यो सम्मेलन भइरहेको हो भने यसको अर्थ चाहिँ नि के हुन्छ भन्दाखेरि दलाई लामाको विचार सिद्धान्तले चाहिँ नि मान्यता पाएको भन्ने अर्थमा चीनले पनि बुझ्न सक्छ क्या त्यो कुरालाई होइन। त्यो कुरालाई त्यसरी पनि चीनले चाहिँ हेर्न सक्छ। यही पृष्ठभूमिमा पनि हो कि कुनै यो त आज पो मिडियामा आयो अन्तर्राष्ट्रिय सम्मेलन भन्ने कुरा त, यो त भित्रभित्र त गृह कार्य त चिनिया एम्बेसी मार्फतै भइरहेको रहेछ नि त। भनेपछि यो कुरा पनि एउटा केही हो कि निकै छ नि, किन छैन, निकै छ, निकै छ।
हो, चीनको चासो छैन नेपालप्रति, दलाई लामाको जन्मोत्सवलाई लिएर चीन त रुष्ट छ होला।
किनभने चीनको पक्षमा यहाँ अन्तर्राष्ट्रिय सम्मेलन हुनु भनेको त चीनको त के अरे तिब्बतको बारेमा अन्तर्राष्ट्रिय सम्मेलन हुनु भनेको त त्यो चीनको त टाउको दुखाइ हो नि त, हो कि होइन?
हो, एक चीन नीति अन्तर्गत वर्जित छ यो कुरा त।
हो। तर नेपाल यसमा चाहिँ अडान चाहिँ लिएको छ है। नेपालको एक चीन नीतिमा नेपाल आज पनि कायम छ र त्यसमा मलाई लाग्छ चीनले चिन्ता व्यक्त गर्नु अस्वाभाविक होइन, स्वाभाविकै हो होइन। तर त्यो अस्वाभाविक त्यो के अरे उसमा चिन्तामा चीन चाहिँ नि रहेकै बेला चाहिँ तपाईँको नेपालले पनि होइन, नेपालले पनि त्यो एक चीन नीतिको बरखिलाफ कुनै पनि काम चाहिँ नि गर्छ जस्तो मलाई लाग्दैन। यो आजको हाम्रो होइन, यो चाहिँ इतिहासदेखिको होइन, इतिहासदेखिको यो चाहिँ नि मान्यता हामी बोकेर आएका छौँ कि छिमेकी प्रतिको दृष्टिकोण होइन हामी बोकिआएका छौँ। त्यसले गर्दा चीनले चासो राख्नु एउटा कुरा हो होइन, तर नेपाल सरकार चाहिँ नि एक द्वार चिनी नीतिमा कटिबद्ध छ जस्तो लाग्छ मलाई। छ नै, अब लाग्छ जस्तो के हुनैपर्छ त्यो, हुनैपर्छ त्यो।
हुनै पर्छ डिआई साहब, होइन, नभए पनि त देश खतरामा पनि छ होला नि।
हजुर
डिआई साहब, अब थोरै आज यहाँसँग राजसंस्थाको विषयमा पनि कुरा गर्न मन लागिरहेको छ। नेपालमा राजसंस्थाको यो बहस हामीले बेला बेलामा गर्छौँ। जस्तो यो देशलाई अभिभावकको रूपमा राजसंस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने बहस आजको होइन र नेपालमा राजसंस्था फ्याँक्ने काम पनि ठुलै डिजाइनमा भएको थियो पनि भनिन्छ।
हजुर।
र बेला बेलामा राजाको जन्मदिन हुँदाखेरिमा राज परिवारका सदस्य कतै जाँदाखेरिमा हामीले तपाईँसँग बहस पनि गर्दै आएका छौँ। नेपालमा राजसंस्थाको आवश्यकता, यसको सान्दर्भिकता के छ डिआई साहब, तपाईँले के देख्नु भएको छ?
अब हेर्नुहोस्, राजाको आवश्यकता सान्दर्भिकताको बारेमा तपाईँको यो राष्ट्रिय स्तरकै बहसको विषय भइसकेको छ हो।
हो,
केही पोलिटिकल पार्टीहरू राज
निषेधलाई निषेध पनि गर्छन्,
संस्थालाई हामीले विदाई गरिसक्यौँ होइन। के भन्छन् नि तपाईँको के
भूत प्रेत भइसक्यो भन्छन् प्रचण्डहरू त।
अरे मृत राजतन्त्रको जीवित भ्रममा है, मेरो ठ्याक्कै दिमागमा आयो एउटा शब्द, अहिले सोचिरहेको थिएँ, के अरे मृत राजतन्त्रको जीवित भ्रममा कोही पनि नबस्नुहोस् भन्ने मनसाय जस्तो पोलिटिकल पार्टीहरूले व्यक्त गर्छन् हो। जसो गरी तपाईँहरूलाई हिजो जनताले टेबुल ठोकेर स्वागत गरे गणतान्त्रिक मुलुकमा राजालाई फ्याँकेर, त्यसै गरेर तपाईँहरूकै क्रियाकलापको कारणले गर्दा भोलिका दिनमा राजाले नै संसद मार्फत यो देशमा राष्ट्राध्यक्षको रूपमा चाहिँ नि श्रीपेच लगाउने अवसर जनताले जुराइदियो भने तपाईँले के गर्नुहुन्छ? के गर्नुहुन्छ? जनतै रहेछ नि त ठुलो कुरा त।
हो,
त्यसले गर्दा यो कुरा राष्ट्रिय बहसको विषय बन्नै पर्छ। अझ राम्रो त अझ हजुर होइन, विषय होइन।
नजरअन्दाज गर्ने विषय होइन नि त डिआई साहब, नजरअन्दाज गर्ने विषय होइन,
अझ महेशजी, म अब कतिको राइट छु मलाई थाहा छैन, जनमत अझ चाहिँ नि बेस्ट चाहिँ नि उपाय हो जन्मसङ्ग्रह।
जन्मसङ्ग्रह।
किनभने विद्वानहरू मैले जुन अघि भने नि विद्वत वर्गहरू पनि तपाईँको दलमा छ, मेरो दलमा, उहाँको दलमा छ कि त्यो कोही पनि चोखो छैनन् के।
हो, हो हो
त्यसले गर्दा उहाँहरूको कुरा नगरौँ होइन। यो जनमत गरायो भने सबै आउने भयो नि त, सर्वसाधारण नागरिकदेखि राजादेखि के अरे रङ्कसम्म आउने भयो नि त होइन, सबै आउने भयो नि त। त्यसमा विद्वत वर्ग आउने भयो, नागरिक आउने भयो, जिम्मेवार व्यक्ति आउने भयो, सबै आउने भयो नि। पोलिटिकल पार्टी पनि त आउने भयो नि त, पार्टीका कार्यकर्ता पनि आउने भयो।
हो।
त्यसले गर्दा जनमत सङ्ग्रह भयो भने अझ यो मेरो व्यक्तिगत हो है, फेरि यसमा सबै एक हुनुपर्छ भन्ने पनि छैन, यही नै होइन, यही नै उठाएका छन् गरौँ।
होइन, धेरैले उठाएको विषय पनि छ नि त डिए साहब, राज संस्थाको लागि जन्म सङ्ग्रह गरौँ, जनताले चाहिँ राजा ल्याउनुपर्छ भने राजा हो।
धेरै पहिला त्यो बेला पनि संसदको टेबुलमा टेबुल ठोक्दा पनि यही कुरो आएको थियो कि ल हटाउँ ठिक छ, तर जनमत सङ्ग्रह त गरौँ न, जनताले साँच्चीकै राजतन्त्र मन नपराएकै हो त भन्ने थियो नि त। तर त्यो कुरा आएन। अब अहिले आवश्यकता हेर्नुहोस्, समयले कुनै पनि कुरा माग गर्छ होइन, ढिलो चाँडो हो। हिजोका दिनमा राज संस्था समयको लागि आवश्यक थिएन, आज समयले राज संस्था पनि यो देशमा अपरिहार्य भइसक्यो। हिजो राजाको ठाउँमा राखेका पात्रहरू त्यो सम्मानित पदबाट, जनताको एकताको प्रतीकको पदबाट ओर्लिने बित्तिकै पार्टीको सदस्यता लिन हस्याङ पस्याङ गर्न थाले। अब त्यस्तो दलको व्यक्ति कुनै पनि व्यक्तिलाई त्यो सिंहासनमा राख्न हुन्न भन्ने जनतालाई परिसक्यो कि। यो अस्ति भर्खर जुन भयो नि एमालेबाट होइन, विद्यादेवी भण्डारीज्यू आउनुभयो होइन, सत्ता दुई दुईचोटि बस्नु, त्यो पदमा रहँदा हेर्नुहोस् त उहाँको मान इज्जत त्यो प्रतिष्ठा कस्तो थियो।
हो हो
एजिटी चाहिँ बसिदिनु भएको कति राम्रो हुन्थ्यो कि हेर्नुहोस्।
हो
फेरि दौडेर फेरि अहिले विभिन्न मञ्चहरूमा चाहिँ नि बोल्दै हिँड्नुहुन्छ उहाँ होइन। कता कता हामीले त हिजो अभिभावक मानेको हो होइन, राष्ट्र नायक मानेको हो, हामीले राष्ट्रिय एकताका प्रतीक मानेको हो होइन।
हो। राष्ट्रपतिहरू राजा दलको भए, राजा कहिले देशको भयो भन्छन् नि त,
यसो लाग्छ मलाई, राष्ट्रपतिहरू दलका भए, राजा चाहिँ नि जनताको भए के।
सबै दलका।
हेर्नुहोस्, त्यही लाग्छ मलाई। जनताले पनि त्यही भएर अहिले राजाकै विकल्प अब छैन है भनेर खोज्या होला सम्भवतः। हेर्दै जाउँ, यो कि त दुई विकल्प दुईटा हो नि त, विकल्प दुईटा, कि सांसद कि त प्रतिनिधि सभा कि त जनता, त्यो बाहेक विकल्प के छ अरू कुनै मलाई लाग्दैन अरू।
त्यही त किन हो त्यस्तै देखियो कि डिए साहब। डिए साहब, तर नेपालमा तपाईँले पनि देख्नुभयो संसदीय व्यवस्था पनि लगभग फेल भयो जस्तो देखिन्छ, किनभने अहिले नयाँ सरकार आयो, 3 महिना भएको छैन, न्यायालयले हरेक फैसलाहरू उल्टाइदिएको छ होइन, सरकारले गतिमा काम गर्न सकेको छैन। हामी काम गर्छौँ भने पनि व्यवस्था संविधानले गर्दाखेरिमा चाहिँ नयाँ सरकारले पनि सही ढङ्गले काम गर्न सकेन, गिजोलिएको मात्रै छ। यस्तै अशान्ति, भाँडो भैलो, संसदमा पनि गाई जात्रा, यसरी यो व्यवस्था चल्ला त?
होइन, अब हेर्नुहोस्, एउटा एउटा एउटा
अब कहिलेसम्म चल्ला? यो शान्ति स्थिरता त भएन नि रे साहब।
होइन, केही विषयहरूलाई लिएर होइन, कुनै मुद्दाहरूलाई, मुद्दा र मुद्दामाथि भएका फैसलालाई लिएर अदालतमाथि टिप्पणी गर्ने पनि धेरै छन् होइन।
त्यही भएर मान्छेले अब राज संस्थाको कुरा उठाउँछन्। हो,
म त एउटा के भन्छु भने हिजो कानुनै नपढे तापनि 29 वर्ष त मैले पनि कानुनको ठेली चाहिँ नि अध्ययन गरेकै हो, मिसिल तयार गरेकै हो, प्रहरी प्रतिवेदन बुझाएकै हो। त्यो अर्थमा म औपचारिक रूपले कानुनको विद्यार्थी नभए पनि कानुनको ज्ञाता चाहिँ नि हो नि। म कानुन अलिअलि भए पनि बुझेको नाताले म त के भन्न चाहन्छु भने तपाईँको
तपाईँ प्रहरी अधिकृतमा रहँदा कानुनका ठेलीहरू पनि धेरै पढ्नुभयो।
कानुनको ठेली त बोकेर हिँड्नु पर्थ्यो नि, अध्ययनै गर्नु पर्थ्यो। सर यो मुद्दाको मैले प्रहरी प्रतिवेदन तयार पारेको छु, एकचोटि हेरौँ त भनेपछि त म त हेर्नै पर्यो नि। भोलि त्यसको जस र अबजस त मैले बोक्नु पर्ने हो नि।
हो।
त्यसले गर्दा रातिको बेलामा अथवा बिहानको बेलामा हेरिन्थ्यो सबै मुद्दाको मिसिलहरू। अनि त्यो नाताले म त के भन्छु भने अहिले पनि मुद्दा जति मुद्दामा आरोप प्रत्यारोपहरू भएका छन् नि, यो मुद्दा छिनोफानो भइसकेको होइन, छिनोफानो भएको होइन। त सर अनुसन्धान गर्ने प्रहरीले गरेका अनुसन्धान र वकिलले गरेको अभियोजनबाट जाने सम्पूर्ण मुद्दा 100% सफल हिजोका दिनमा पनि भएको थियो भनिदिनुहोस् न, यति मात्रै ल, यति मात्रै भनिदिनु भयो भने उत्तर तपाईँले नै पाउनुहुन्छ ल, उत्तर तपाईँले नै पाउनुहुन्छ। हिजोको व्यवस्थामा पनि, हिजोको समय अन्तरका सरकारमा पनि अभियोजन भएर गएका मुद्दाहरू 100% वादी पक्षको उसमा चाहिँ नि के अरे निर्णय भएको छ भनिदिनुहोस् न ल। सरकारवादी छैन नि, विपक्षमा पनि भएको छ। त अब अदालतले हेर्ने भनेको त्यही प्रमाण त हो त, प्रमाण तथ्यहरू बकपत्र हुन्छ, व्यक्तिको बयान हुन्छ, कागज हेर्ने हो, सबै हेर्ने हो। त्यसले अहिले हामीले कुनै कुनै मुद्दाहरू सबै सफल चाहिँ हुँदैनन्। त्यो कुरामा हामीले हिजो पनि हाम्रो अभ्यास छ। भोलिका दिनमा पनि 5 वर्षपछि अर्को सरकार कुनै बन्यो भने पनि अभ्यास यही नै हुने हो कि सबै कुराहरू 100% फेभरमा आउँदैन, त्यो प्रमाणको कारण हुन्छ हैन, त्यो विभिन्न हुन्छ, विभिन्न कुराहरूले त्यसलाई।
देशमा यो राजसंस्थाको कुरा गर्दाखेरि म अन्त्यमा चाहिँ जसले पनि दरबार हत्याकाण्डलाई विषय बनाए, जस्तो अहिले आउनुभएको गृहमन्त्री सुदन गुरुङले पनि दरबार हत्याकाण्डको म फाइल खोल्छु भन्नुभयो। अलि अगाडि केपी शर्मा ओलीले चाहिँ सार्वजनिक मञ्चमा उभिएर दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका होइनन् भनेर यो चाहिँ एउटा डिजाइन थियो, यसमा सबै चुपचाप भए, सामसुम भयो, विदेशी राष्ट्रहरू पनि सामसुम भए, नेपालमा पनि सामसुम गर्ने खालको चाहिँ घटना भयो, तर दिपेन्द्रले गरेका होइनन् दरबार हत्याकाण्ड भनेर जसले पनि दरबार हत्याकाण्डको विषयलाई चाहिँ एउटा मुद्दा बनाइराखेका छन् राजसंस्थाको विषयमा, तपाईँले कसरी हेर्नुहुन्छ यसलाई?
महेशजी, म पनि हेर्नुहोस्, म लगायतका धेरै व्यक्तिहरू उत्साहित भएका थियौँ कि हिजो यो खबर सुन्ने बित्तिकै।
हो
अहिले कता कता निराश भए जस्तो भयो कि अहिले कोही छैन, चालचुलै केही छैन।
हो,
किन त्यो विषय उठान भयो, किन त्यो विषय अहिले सेलायो, सेलाएको छ कि छैन खोइ। अब
गुपचुप अनुसन्धान भयो त थाहा भएन, तर बाहिर आएर
गोप्य रूपले प्रमाण सङ्कलनको कुरा पनि हुनसक्छ। सरकारले त जहिले पनि सार्वजनिक गरेरै चाहिँ नि मुद्दा त बढाउँदैन नि अगाडि, त्यो के हो थाहा छैन। तर अब हामीले यो डेटसम्म हेर्दा के बाहिरी रूपले, भित्र हामी प्रवेश त गर्ने कुरा भएन, बाहिरी रूपले हेर्दा कुनै चालचुल केही नदेखिँदा जुन उत्साह हिजो जागेको थियो नि अहिले कता कता निराशा छाए जस्तो देखिन्छ।
हो।
हेरौँ, केही समय त हेरौँ न, भित्र सरकारले प्रयास गरिरहेछ कि।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।